सरकारले प्रदेश स्तरमा 7वटा मन्त्रालय रहने निर्णय गरेपछि सोही अनुसारको मन्त्रालयको खोजी भइरहेको मोरङका प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँले सरकारले अनावश्यक खर्च नबढ्ने गरी कार्यालयहरू व्यवस्थापन गर्न निर्देशन आएकोले सकेसम्म सरकारी कार्यालयहरूमा व्यवस्थापन गर्ने बताउनुभयो।
दुईटा दोहोरा काम चाहिँ सँगसँगै हामीले गरिरहेका छौँ। एउटा अहिलेको प्रादेशिक कार्य सञ्चालनको लागि मुख्यमन्त्रीज्यू, प्रदेश प्रमुखज्यू, मन्त्रालय मन्त्रीज्यूहरू लगायतको व्यवस्थापन गर्नुपर्ने कुरा एउटा छ भने अर्को चाहिँ अब उहाँहरूलाई ती कार्यालयमा राख्दाखेरि उहाँहरूलाई चाहिँ वैकल्पिक व्यवस्था के गर्ने त भन्नका लागि अहिले हामी ठाउँ खोजिरहेका छौँ।
अहिलेसम्म प्रदेश प्रमुखको कार्यालय र निवास क्षेत्रीय वन निर्देशनालयमा, मुख्यमन्त्रीको कार्यालय र प्रदेश प्रमुख सचिवको कार्यालय क्षेत्रीय कृषि निर्देशनालयमा स्थापना गर्ने तयारी गरिएको छ। यसैगरी प्रदेशसभा हल, सभामुख, उपसभामुख र विपक्षी दलको नेताको कार्यालय जिल्ला समन्वय समितिको कार्यालयमा राखिने निर्णय भइसकेको र सोही अनुसार कार्यालय खाली गर्न अनुरोध सहितको निर्देशन पठाइसकिएको प्रमुख जिल्लाधिकारी आचार्यले जानकारी दिनुभयो। सरकारले प्रदेश स्तरका मन्त्रालय र कार्यालयहरू स्थापनाका लागि 7.5 करोड रुपियाँ पठाइसकेको छ। प्रदेश स्तरमा कार्यालयहरू स्थापना कार्य भइरहे पनि सम्बन्धित कर्मचारीहरू भने अझै पनि आइपुगेका छैनन्।